हेलो सेवा, नमस्ते।
हेलो सेवा, नमस्ते।
आज चाहिँ मैले यो खानाहरू बनाएको छु।
एकदम कम तयारमा छ।
बहिनी
अनि धेरैजनाले चाहिँ फिस करी कसरी बनाउने हैन सबै डिटेल्समा चाहिँ हामीलाई देखाउनु भनेर चाहिँ कमेन्ट गर्नुभएको थियो हैन। धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो। अनि सो मैले चाहिँ आज फिस करी बनाउन लागेको छौँ हैन। चेयर्स, अलिक मुज्नु, चेयर्स।
जुठो पस्ताको खाने।
फर्स्ट बाइट खाएँ ल मैले, खानाबाट स्टार्ट गरेँ। मिठो छ। फाइनली गाइस, हामीले चाहिँ खाना खाइसकेको छौँ। हेलो सेवा and namaste, welcome back to my channel again. This is me Usha Rai from Khota, now Bhaktapur. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु भनेको छ। हजुरहरूको माया, साथ, सपोर्ट र आशीर्वादले गर्दा म पनि एकदम फिट एन्ड फाइन छु। अनि हजुरहरू कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अनि सन्चै हुनुहुन्छ कि होइन, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि त्यसपछि आज चाहिँ के भिडियो लिएर आएको छ भनेर त बाई the title and थम्बनेलमा देखिसक्नुभयो हजुरहरूले के भिडियो लिएर आएको छ भनेर। अनि धेरैजनाले चाहिँ हैन के अरे फिस करी बनाउनु, फिस करी कसरी बनाउने हैन सबै डिटेल्समा चाहिँ हामीलाई देखाउनु भनेर चाहिँ कमेन्ट गर्नुभएको थियो हैन। धेरैजनाले चाहिँ कमेन्ट गर्नुभएको थियो। अनि सो मैले चाहिँ आज फिस करी बनाउन लागेको छौँ हैन। अनि त्यसपछि के अरे सब्जी चाहिँ फिस चाहिँ ल्याइसकेको छ। अब हामीले चाहिँ के कसरी बनाउँछौँ भनेर तपाईँहरूलाई डिटेल्समा भिडियो हैन देखाउनेछौँ। अनि स्टे ट्युन गाइज, कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्नु नभुल्नुहोला। अनि नयाँ साथीहरूले मेरो च्यानलको भिडियोलाई चाहिँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। लाइक, कमेन्ट, सेयर गर्नु पनि नभुल्नुहोला है त साथसाथै। अनि धेरैजनाले कमेन्ट गर्नुभएको कारणले गर्दाखेरि चाहिँ अब अरू सब्जीहरू चाहिँ अरू मुकबाङ भिडियो चाहिँ बनाउनु भएको छ, हेरिसक्यौँ हामीले। अब फिस करी चाहिँ कसरी बनाउनुहुन्छ त, कुन तरिकाले बनाउनुहुन्छ त्यो चाहिँ डिटेल्समा भनिदिनु भन्नुभएको थियो। भिडियो साथमा हामीले लिएको छौँ हाम्रो आफ्नै होइन लाइफ के भन्छ आफ्नै स्टाइलले चाहिँ भिडियो बनाएको छौँ। अनि कस्तो लाग्छ हेर्नु होला है त साथीहरू। Okay, let's see guys.
अब चाहिँ बनाउनतिर लाग्यौँ है त साथीहरू। यो चाहिँ कलर हो, कलर लगाउँदैछौँ। यहाँ चाहिँ हालिसकेको छौँ। यसरी मजाले मुछ्नुपर्छ।
अनि साथीहरू यहाँ चाहिँ के भन्छ अदुवा अनि लसुनको पेस्ट बनाएर हालिसकेको छौँ। अनि त्यसपछि साथमा यो फिस मसला पनि, अनि यहाँ कलर अलरेडी लगाइसकेको छौँ। अनि यो छ फिस मसला। अब चाहिँ हामी यसलाई के के गर्नुपर्ने हो गर्छौँ है त। तपाईँहरूमा भिडियो देखाउने छु। हाम्रो चाहिँ
बाह्र मसला पनि हालेको
थोरै छ, थोरै मासु अनि चिटिक्क बनाएर खाने हो।
साथीहरू, यो चाहिँ हामीले तेलमा तारिसक्यौँ है। अनि यसलाई चाहिँ अब के गर्ने भने एकछिन यतिकै राख्ने अनि यता सुपहरू बनाउने। सुपमा चाहिँ तेलमा मसलाहरू झार्ने अनि त्यसमा टमाटरहरू बाँकी रहेको हरियो खोर्सानी अनि लसुन अनिको पत्ता अनि प्याजको पत्ताहरू बाँकी थेपीको नि त्यसमा अनि स्वाद अनुसारको मसलाहरू राखेर चाहिँ हामीले त्यसलाई सुप बनाउँछौँ अनि सुपमाथि चाहिँ यसलाई राख्ने अनि यसलाई केही समय होइन मिनट उमाल्ने, त्यसपछि खाने है त।
सुप बनाउँछौँ, उमाल्ने, त्यसपछि खाने
यो चाहिँ तेल हामीले लगाइसक्यौँ। अनि त्यसपछि यहाँ भइसक्यो। यो कालो चाहिँ किन भएको भने अघि यो के अरे माछा तारेकै ठाउँमा चाहिँ गरिरहेछौँ। अनि त्यसपछि यो भयो मेथी। यो चाहिँ हामीले स्वाद अनुसारको प्याज हालिसक्यौँ, काटेको प्याज थियो। यसलाई चाहिँ हल्का चलाउनुपर्छ। अब एकछिन यसलाई चाहिँ अब केही समय केही सेकेन्ड चाहिँ अब यसलाई वेट गर्नुपर्ने हुन्छ पकाएर।
यहाँ हामीले चाहिँ बेसार हालिसक्यौँ
मसला,
अनि थोरै यहाँ चाहिँ मिट मसला पनि, खोर्सानीको धुलो, जिराको धुलो,
अनि यसमा चाहिँ टमाटर लगाइसक्यौँ।
अब यसलाई चाहिँ अलिक ठिक्क ग्यास बनाएर चाहिँ हिट बनाएर चाहिँ अब यसलाई पकाउने केही समय।
यतिको भयो।
अब यसलाई चाहिँ यति भइसकेपछि अब यहाँ हामीले चाहिँ लसुनको पत्ता अथवा पातै भनौँ है, यसलाई हाल्नुपर्छ यसरी। अब चलाउने। अब यहाँ चाहिँ हामीले चलाइसकेको छौँ। अब यहाँ थोरै अब फिस मसला फेरि हाल्नुपर्छ। यसरी पकाएको चाहिँ एकदमै मिठो हुन्छ। अलरेडी दाल पकाइसकेको थियौँ यहाँ। अनि त्यसपछि अब यसको सुपको लागि चाहिँ हामीले पानी थोरै लगायौँ। पानी उम्लिसकेपछि चाहिँ हामीले यो मसला अघिको जुन हामीले बनाएको थियौँ हो त्यो चाहिँ हालिसक्यौँ, यहाँ हाल्दैछौँ। एकैचोटि हाल्यौँ ल यसरी। हामीले चाहिँ यहाँ यो तेजपत्ता हाल्दैछौँ। यो हालेपछि एकदमै मिठो हुन्छ। हामीले के अरे यो ल्वाङ र सुकमेल हाल्दैछौँ। हामीले पिसेर पेस्ट हल्का पिसेर हाल्दैछौँ।
हल्का
यो लगाएपछि झनै मिठो हुन्छ। सुनमा के अरे सुगन्ध थपे झैँ एकदमै मिठो हुन्छ।
सुगन्ध थपे झैँ,
हामीले स्वाद अनुसारको नुन हाल्दैछौँ।
फेरि मसला
फेरि मसला एड गऱ्यौँ।
2 ग्राम जति,
अनि त्यसपछि यो खोर्सानीको धुलो एड गऱ्यौँ। त्यो चाहिँ मिट मसला हो, फिस मसला अघि हालिसक्यौँ।
यो अदुवाको धुलो।
यति भयो। अब यसलाई चाहिँ हामी उमाल्छौँ। ल हामीले चाहिँ यसलाई उम्लिसकेपछि यसरी यो फिसलाई अघि फ्राई के अरे तारेको फिसलाई चाहिँ हामीले यसरी हाल्यौँ।
यसरी पकाउँदा मिठो हुन्छ।
एकदमै मिठो हुन्छ।
तारेर झैँया पारेर त्यसलाई रस बनाएर गर्दा पनि हुन्छ, एड गर्दा, तर यसलाई चाहिँ 1-2 सिटी हाल्नु पर्यो
अब यसलाई 2 सिटी जति हामीले चाहिँ सिटी हाल्नुपर्छ प्रेसर कुकरमा।
कुकरमा।
वाउ, दामी
यसलाई धेरै चलायो भने ढुटिन्छ, यसलाई यत्तिकै छोड्नुपर्छ।
टुक्रिन्छ। सो यसरी हामीले अब छोपिदिन्छौँ। हामीले चाहिँ यसरी
यसलाई नचलाइकन हल्का यत्तिकै छोडिदिने, चलायो भने ढुटी जान्छ।
हामीले चाहिँ माथि गएर के अरे यो लसुनको पात, प्याजको पात प्लस एड गरिदिएको छौँ भने सागमा देख्ने सक्नुहुन्छ कि यो धनियाँ यता साइडमा रहेको छ, यो चाइनिज साग रहेको छ। हामीलाई चाहिँ यो सलाद चाहिँ अनिवार्य चाहिन्छ कम्पलसरी। सो मुकबाङ भिडियोको लागि चाहिँ। अनि के के छ भन्दाखेरि चाहिँ यता साइडमा रहेको छ काँक्रा, अनि यता रहेको छ यो गाजर, त्यसपछि अनियन अनि लेमन रहेको छ है।
फाइनली हाम्रो खाना चाहिँ रेडी भइसकेको छ गाइज। अनि यहाँ चाहिँ हाम्रो सलाद छ, साइड साइडमा मुलाको अचार होइन, अनि यहाँ सागहरू छ, यी यस्तो छ। अनि आज चाहिँ हाम्रो यो सब्जी स्पेसल आजको सब्जी करी यो हो, फिस करी। अनि यहाँ पनि छ। अनि आज चाहिँ हामी दिदीसँग मुकबाङ भिडियो बनाउनु लागिरहेको छौँ है त गाइज।
हेलो नमस्ते।
हेलो सेवा, नमस्ते।
आज चाहिँ मैले यो खानाहरू बनाएको छु होइन, त्यति धेरै त खासै आउँदैन, तै पनि यसो बनाएको। यसलाई चाहिँ हामी अहिले खानालाई तयारीमा छौँ।
एकदम कम तयारमा छ।
बहिनी चाहिँ धेरै आँटिसक्यो, किनभने मैले पकाएको अलिक खै के के हुन्छ अरे,
यता क्यामेरा अगाडि हेर्नु न।
त्यो चाहिँ तपाईँहरूले भनिदिनु के के हुन्छ अरे मात्रै भन्छु म। के भन्दै त
अब दिदीले बनाउनु भएको खानाहरू चाहिँ प्रायः मलाई मनपर्छ अनि मिठो पनि हुन्छ उहाँको हातको। अनि त्यसपछि यो आज खानाहरू बनाउनु भएको चाहिँ उहाँको हातको हो। अनि त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि धेरैजनाले डिमान्ड गर्नुभएको थियो कि कमेन्टमा फिस करी कसरी बनाउनुहुन्छ भनेर होइन। धेरैजनाले कमेन्ट गर्नुभएको कारणले गर्दाखेरि चाहिँ हामीले जसरी हुन्छ होइन म्यानेज गरेर चाहिँ हजुर सामु उपस्थित भइसकेको छ। अनि त्यसपछि हामी अब ढिला नगरी खाना खानेतिर लाग्छ। ओके ओके, अब खाना खाउँ है त।
लाग्छौँ। ओके खाने हो,
अरे क्या,
कुम्म कुम्म जुरुम जुरुम
ओके, आजको हाम्रो खाना सब्जी दामी छ।
दामी छ, अब खान्छौँ।
ल फर्स्ट राइट तपाईँको नि खाउँ न।
होइन होइन, म त त्यसरी मन पर्दैन।
ल चेयर्स।
यसलाई चाहिँ हाँसेको इमेजलाई
छिटो न, चेयर्स।
बिस्तारो खाए अलिक
अलिक मुज्नु, चेयर्स चेयर्स चेयर्स।
जुठो पस्ताले खाने, जुठो पस्ताले खाने।
फर्स्ट राइट खाएँ ल मैले, खानाबाट स्टार्ट गरेँ। मिठो छ
यो पनि मुलाको अचार मैले नै बनाएको है गाइस।
मुलाको अचार हो।
यो बनाएको लगभग 6 महिना जति भयो र पनि राम्रै छ। मैले तेलमा डुबाएर राखेको थिएँ। एकदमै यसमा चाहिँ चिसोहरू चाहिँ पचाउने काम गर्छ। अनि
हजुर दिदीको बहिनीको चाहिँ हाम्रो खतरा मुकबाङ खतरा जाने हो, जाँदैछ, जाने हो।
जाने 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 हो, जान्छ जान्छ।
मलाई चाहिँ यहाँ घाउ भइरहेछ मुखमा। मैले अघि पनि मलम हालेको औषधि हल्का ठिक हुन्छ जस्तो भइरहेछ। Let's see के हुन्छ।
गाजरको सलाद बिस्तारो खाने, नाके गर्नु नाके बरु बिस्तारो हो होइन।
मिठो।
खाँदा पनि धेरै कुरा चाहिँ ध्यान दिनुपर्छ है। जस्तै भनिन्छ नि, सर्प पनि नमर्ने लट्ठी पनि नभाँचिने, त्यस्तै गर्नु पर्यो।
हामीले चाहिँ दुई दुईवटा माइक युज गर्नुको कारण चाहिँ ब्याकग्राउन्डमा चाहिँ कार्टुन प्लस फ्यान पनि छ, ब्याकग्राउन्ड नोइज आइरहेछ। सो हामीले एउटा एयरपोर्ट प्लस माइक युज गरिरहेछौँ ल। फेरि कस्तो के अरे नक्कल गरेको नाटक गरेको दुई दुईवटा युज गर्नुपर्ने भनेर नभन्नु ल साथीहरू।
नक्कल गरेको भन्छ कि यो चाहिँ सिचुएसन अनुसार स्टाइल गरेको।
यस्तो कारा हुन्छ माछाको कारा। साग, यो चाहिँ साग चाइनिज साग है दिदी।
यसलाई चाहिँ यस्तो गरेर खानुपर्छ। पुरा दिदी चाहिँ सेन्टी।
कागती।
This lemon.
जुसलाई पत्ता।
माछा खानु साह्रै गाह्रो छ साथीहरू, गाह्रो हुने रहेछ। अरू मासु जस्तो यी खानै सकिँदैन। अब गम गमी खानु मन थियो।
अब च्यासेको ल्याउनु अनि आँखा चिम्म पारेर खानु छ, राईको आँखा चिम्म पो हुन्छ भन्छ नि।
अनि कहाँ चिम्म छ? छैन हाम्रो आँखा त नि।
मेरो त छ।
छैन, आँखाको चाहिँ
तर म त अलिक काली छु अनि सबैले भन्छ, तपाईँ त तामाङ हो कि मगर हो भन्नुहुन्छ। अनि खै आफू जान्नु नि भन्छु, कुरा बुझ्नुहुन्छ होला। सबै फ्यामिली होइन, तपाईँ त तामाङ हो कि मगर हो भन्नुहुन्छ, फेरि छक्क पर्छु, एकछिन चुप पनि लाग्छु, के भन्नु के गर्नु।
दिदीले त बिस्तारै खान त फिनिस गर्न आँट्नु भएको।
आफू चाहिँ बिस्तारो खाने अनि छिट्टो खाने। बस।
अनि मलाई चाहिँ साथीहरूले धेरैजनाले सोध्नु भएको थियो कि तपाईँले मम्मीसँग भिडियो बनाउनु भएको थियो, अनि मम्मी चाहिँ जन्म दिने मम्मी हो कि के अरे सासु मम्मी हो कि जन्म दिने मम्मी हो भनेर सोधिराख्नु भएको थियो। अनि धेरैजनाले अनि मेरो मम्मी चाहिँ मसँग भिडियो बनाउनु हुने मम्मी चाहिँ मेरो जन्म दिने मम्मी हो, आफ्नै मम्मी हो। सो नझुक्किनु होला तपाईँहरूलाई क्लियर गरिदिएको। यहाँ चाहिँ मेरो दिदी, म चाहिँ कान्छी दिदी साइली।
होइन, होइन।
भिडियोहरू स्किप नगरी हेर्नुभयो भने बुझ्नुहुन्छ सबैजनाले। स्किप गर्दै हेर्नुभयो भने सोच्ने अवस्थामा पुग्छ क्या, होइन? मुकबाङ भिडियो बनाउँदाखेरि गुरुङ इटिङ च्यानल मुना गुरुङ दिदीको चाहिँ दाँतै भाँचिएको थियो क्या। अनि अहिलेसम्म पनि त्यो के अरे थोती हुनुहुन्छ, थोती दिदी भनेर प्रायः हामी चिन्छौँ। अनि उहाँले चाहिँ भिडियो बनाउँदा बनाउँदै बच्चाहरूसँग मुकबाङ भिडियो बनाउन गाह्रो छ, यस्तै हो। अनि भिडियो बनाउँदा बनाउँदै भाँचिएको थियो क्या। फाइनली गाइस, हामीले चाहिँ खाना खाइसकेको छौँ। आजको हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो त?
आजको भिडियो चाहिँ ठिक ठिकै भयो। अब परिकार बनाउनु चाहिँ खोजेकै हो।
बब्बालै भयो।
अहिले गफ गरे जस्तो लाग्छ होला जोसफलाई पनि। ठिकै भयो। अलिक के मात्र छ भने माछाको हड्डी चाहिँ एकदमै मलाई डर लाग्छ कि सबैभन्दा डर लाग्ने मासुहरू चाहिँ माछा पऱ्यो।
मासुहरूमा चाहिँ माछा
त्यही भएर माछा चाहिँ मलाई त्यति उयो लाग्दैन, किनभने एकदमै मासुभित्र पनि त कप खाउँ खाउँ लाग्दा पनि खाइहाल्दा पनि त्यसभित्र चाहिँ मसिना छिद्राहरू काराहरू हुन्छ, हड्डी होइन।
टाढाहरू हुन्छ,
अनि त्यसमा अर्कुल्ला भन्ने त्रास एक त मलाई आफ्नै तरफ हुन्छ, अनि मभन्दा सानो नानी अनि मभन्दा गार्जेन बुढापाका आमा मम्मीलाई चाहिँ खानु हुँदा पनि मलाई चाहिँ बहुत टेन्सन लाग्छ कि त्यो बिटरमा लिएको बिटरमा लिएको भन्छु म त। त्योभन्दा त बरु अरू मासु नै ल्याउँदा चाहिँ बरु होइन, त्यस्तो छिद्रा छिद्रीहरू जस्तै यो के अब यसमा यस्तो यस्तो सियो जस्तो काँडा हुन्छ कि अब यसले घोच्यो भने त सकियो, त्यही भएर
घाँटीमा सर्क्यो भने गाह्रो हुन्छ।
गाह्रो हुन्छ। अनि मलाई चाहिँ भिडियो ठिकै लाग्छ र त्रास चाहिँ यसै लाग्छ।
अब त्यही हो, हामीले नि अब त्यस्तो खासै धेरै चाहिँ बनाउने चाहिँ त्यस्तो सोचेको थिएन। अब किनभने धेरैजनाले अब भनिसक्यो नि त फिस करी भिडियो बनाउनु बनाउनु भनेर। अनि त्यसपछि हामीले नि अब किन त होइन, हाम्रो भ्युवर्सहरूको चाहिँ अब उहाँहरूको कुराहरूलाई किन नमान्ने दिने त, किन इग्नोर गर्ने भन्ने हिसाबले चाहिँ हामीले बनाएको छौँ। अब त्यस्तै छ, छोटो मिठो हामीले भिडियो बनायौँ। अब के गर्नु, यस्तै छ
यस्तै छ होइन। फेरि फेरि अरू जस्तै नयाँ कुराहरू होइन तपाईँहरूको डिमान्ड अनुसार हामीले देखाउनेछौँ।
भिडियोहरू।
बाँकी अन्य विभिन्न ठाउँहरूमा पनि हामीले क्षेत्र भ्रमण गरेर चाहिँ तपाईँहरूले औँला चालेको भरमा चाहिँ हामीले विभिन्न ठाउँहरू देखाउन सक्छौँ। यदि तपाईँहरूले साथ सपोर्ट दिनुभयो भने।
माया आशीर्वाद दिनुभयो भने
अनि बाँकी सभ्य विषयको सभ्यताको कारणले गर्दा पनि तपाईँहरूले थुप्रै ठाउँहरू अनि जस्तो हाम्रो फ्यामिली लगायत सम्पूर्ण
भिडियोहरू चाहिँ हजुरहरूले देख्न
भिडियोहरू हामीले अपलोड गर्न सक्नेछौँ होइन। बाँकी यस्तै होइन खुच्ची र मन पर्यो भने भिडियोहरूलाई चाहिँ लाइक, कमेन्ट अनि माथि सब्सक्राइब प्लस सेयर पनि गर्नु नभुल्नु होला है।
सेयर पनि। Okay, thanks for watching, keep supporting, keep loving भन्दै आजको भिडियोलाई चाहिँ यही इन्ड गर्न चाहन्छु। Okay, don't forget to like, comment, share and subscribe.
Thank you for watching.
Okay, lots of Maya.
गर्नु नभुल्नु होला।
Thank you, thank you, thank you, thank you. Lots of Maya. Bye bye, my YouTube family. Bye bye, take care, good night all of you.